हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अरू सबैले नल काटिसके, यो उठाउने बेला भएछ, सुकेर कस्तो राम्रोसित सुकेरहेछ है। म चाहिँ बल्ल आज नल काट्न आउँदैछु, त्यही पनि के त लागिसक्यो, म पछि पछि आउँदैछु। ए, हाम्रो मात्रै छ। हजुर,
12 बजीतिर आएको हिजो।
हामी हिजो घर आउँदा 11:30 भएको थियो।
हामी पहिलोचोटि आउँदाखेरि,
होइन, हामी आउँदा
पहिलोचोटि आउँदाखेरि हामी मात्रै आयौँ राजन भाउजूहरूसित। अनि पन्छिया पनि तिमीसँगै आएको हो? 8 बजे भन्छ त। 8 बजे आएको हो हामी त। त्यसो भए तिमीले लोड गरेको हो भने।
कति सालदेखि भरे मुखा घाम पर्दा नि यता हेर्दा त आँखा फर्के जस्तो देखिएछ।
कविताको बहिनीको दोकान आएको पुग्छ। पकाउनु परेर कि
त्यो
यो माइली पनि छ कलिजाले ठडे आयो।
फेरि मोबाइल ठड्यायो। उहाँ छेउबाट आइसक्यो, यहाँ यत्रो धेरै भ्याइसक्यो।
बादल एकछिन जान्छ मोबाइल ठडे आयो फेरि।
अब धेरै छैन, यति।
मुखले नि गर न यति गर्नु
अब यसरी गरेर यताबाट उहाँ, उहाँबाट यहाँ यति हो। कस्तो राम्रो हरियो देखेको नि।
हरियो देखिन्छ त्यो नल मुनि मुनि
के हरियो देखेको नल राखेको पाँचोमा के।
मैले पनि एक मुठो बाँधेर आएको कि नल बाख्रालाई।
मलाई पनि देखाउनु पऱ्यो त, म नि छु कि काट्ने मान्छे।
झाँक्रा रहेछ नै उ काट न, अडहरको झाँक्रा।
यो ल भ्याइयो। अघाएको गिद्ध झैँ बसेछन् भोकाएको गिद्धहरू।
म त घर बस्दा कहिले नखाने।
त्यो नखाने बानी भएर एक दिन खाइदियो भने कति भोक लाउँछ।
छुल तोसे बुढी
त्यो भएर मैले खान्न कि।
एक दिन घर बस्ने के
बटर बजे। हाम्रो मायाले ओहो आमालाई देख्न पाइयो भन्छ नि, भन्नुहुन्छ नि
र हजुर हजुर जानै पर्छ
कान्छीले
कान्छीले।
आमा बारीमा भन्छ, त्यो यो भिडियो देख्छ कि हो नगए त कसले हाल्छ नि मलाई भिडियो बेचिरहेको छ।
माइली दिदीले कुरो बुझेर,
म गएको छु र बो हालिदिन्छु तेरो भाउजूले।
माइली दिदीले कुरो बुझेर हाँस्यो होला कि नबुझेर हाँस्यो होला? हाँस्न त हाँस्यो छ,
बेसी थाक्नु भयो रहेछ कि दिदी।
आज बेसी थाकेको रहेछ।
घर बेसीले काम गरेर हो कि
माइली दिदी बिहान कहाँ जानुभएको थियो?
बिहान म घरै हो।
भोलि भाइलाई बिर्किहाल्न पठाउनु पर्ला नि।
घरै थियो।
टोपी सधैँ आएर सधैँ छुटिआएर उफ्रिहाल्यो कि।
झर्न पाउनु रहेछ।
अनि मैले ट्याक्क भनेर सुनेँ कि यहाँ दुखायो आइया भन्यो। मैले मेरो कानले सुनेछु, त्यहाँ थियौँ झऱ्यो भनेर त देखेन, थाहा भएन। आँखा चिम्म गरेर झट्ट हानिदियो कि अरे, फुत्रुक्क भनेको सुन्यो। यसो यसो त्यो झारलाई यसो गरेको त त्यहीँ रहेछ क्या, रोलक्क भइरहेको।
झर रहेछ।
अनि सुन हराए पनि काम पनि हुन्न।
हजुरको त ठुलो के।
मेरो ठुलो छ के अरे, मेरो त 14
भग्लोकै ठुलो हो। मेरो त यत्रो छ।
हजुरको त कहाँ झऱ्यो भने थाहा पनि भएन के हो कि जस्तो लाग्यो मलाई।
लालको हो नि त।
बाटो बढाल्दा पनि नभेटाएको।
यही मेरो फुली त उही जमानाको 5000को 5 ढेकी गराएर लाएको त नाक यसो भएर पुगु तुङ्न लाग्यो चुचे नाक।
गर लागो मोबाइल हराउने, फुली हराउने, गर लागो।
त्यहाँ आधा बेचिदिएँ आधा लाएको।
ए मेरो त फुली नै कालै।
फेसी तिमीले भिडियो ल फेसी फेसी।
ल त
ल अब बाँधेर नि भ्याइन लगाइसक्यो, गाडी पाएको छैन।
गाडी आउनुसँगै हामीले नि ओसार्न।
आऊ
यत्रो ओसार्नै पर्यो अन्त।
यस्तो गोरुङ्गो हो अनि यो घरसँग ओसार्न सकिन्न, यो जसरी नै बाटोसँग मात्र निकाल्ने हो। अघि गाडी आउँदासम्म बाँधेर भ्याएर अन्त बाटोसम्म निकालेर ठडे ठाड ठाड बनाएर राख्ने। के त नि सुक्यो भने त गुवामा 12-13 मुठा बोक्न सकिन्थ्यो, अब यस्तो काँचो छ। म चाहिँ गएँ, मेरो बाख्रा सुत्केरी भएको छ, म चाहिँ गएँ। यो मुठो घाँस बनाएर कुँडो पकाउनै छ के छ, यो केमा बोकेर जाने हो? तरुनी भएर पटुके बान्ने होइन, पटुको बान्ने त बोक्न सजिलो हुन्थ्यो नि।
बाँसको आँखा आँखै रहन्छ काट्न पनि,
हजुर
बाँसको आँखा आँखै रहन्छ काट्न पनि।
होइन, नामलाई
गाडी।
नलायो साथीहरू गाडीमा, मैले चाहिँ छोडेर आएको खाजा बनाउन। नल योपालि थोरै थियो, थोरै आएको छ, गाडी पनि भरेर हिँड्छ भाइ।
कमन कमन बेटा,
आयो आयो आयो,
दैलोमा गाडी आयो।
कति आनन्द अन्त मजाले घरै नलाउँछ आजभोलि, बोक्न जानै पर्दैन। आयो आयो, यति हो हाम्रो नल। यता हेर पातली, हजुरलाई पनि देखाउनु पर्यो। ल
देखाउनु,
ल
उताको नि देखाइदिनु।
आयो आयो, अलिक पछाडि ल्याउनु दाइ, अलिक पछाडि ल्याउनु न, गुल्टाइदिने हो क्या तलतिर। भयो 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 भयो, कहाँ झरेको
होला
बोरा? ए
भाइलाई भिडियो गरेँ ल, भाइलाई भिडियो।
उहाँ प्लेनमा उडाएर सुइट्ट ल्याउँदा पनि अइया बाबै गरेर गाडीमा झरेर सब गुल्टाइदिनु दाइ, पुर्लुङ पुर्लुङ। लाउ ल के यता निस्किनु न हजुर दुइटा। असाली छुलेसिए
छुलैसे।
परिम क्या,
मेरो हाँसी छ अब म रातमा जाने
खता हाल्ने होला नि।
कति छ त आफूले हाल्नुहुन्छ जति जस्तो हाल्यो।
के को ठुस्सा परेको होला।